प्रतिनिधि सभाको उपसभामुख पदका लागि आज निर्वाचन हुँदैछ। दिउँसो 4 बजे बस्ने प्रतिनिधि सभा बैठकमा उपसभामुखको निर्वाचन हुने कार्यसूची छ। उपसभामुखमा श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उम्मेदवारी दिएका छन्। श्रम संस्कृतिबाट रूबी कुमारी ठाकुर र राप्रपाकी सरस्वती लामाको उम्मेदवारी परेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने अन्तिम समयमा निर्णय परिवर्तन गर्दै उपसभामुखका लागि दुवै विपक्षी दलबाट उम्मेदवारी परेको हो। यसअघि रासोपा सभापति रवि लामिछानेले सघाउने भनेपछि राप्रपाले उम्मेदवारी दिएको संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले बताउनु भएको थियो। राप्रपालाई उपसभामुख दिन प्रधानमन्त्री बालेन्द्र शाह तयार नभएपछि रासोपाले 10 मिनट अघि निर्णय परिवर्तन गर्दै श्रम संस्कृति पार्टीलाई सघाउने भएको बताइएको छ। नेकपा लगायतका अन्य दलहरूले पनि श्रम संस्कृतिलाई सघाउने भएका छन्। त्यसअघि आजै दिउँसो 3 बजे राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यसूची तय भएको छ। यो सँगै संघीय संसदको दुवै सदनको अधिवेशन आजदेखि अन्त्य हुने भएको छ। आज मध्यरात 12 बजेदेखि संसदको चालु अधिवेशन अन्त्य हुनेछ। चैत 24 गतेको मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले दुवै सदनको अधिवेशन अन्त्य गर्ने निर्णय गरिसक्नु भएको छ। 21 फागुनको निर्वाचनपछि संसदको पहिलो बैठक चैत 19 गते बसेको थियो। चालु अधिवेशन अन्त्य भएपछि बजेट अधिवेशन सुरु हुनेछ।